नेपाल आजमा यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद छ।
पछिल्लो समय नेकपा एमाले अहिले मेची महाकाली अभियानमा पनि हिँडेको छ। ठाउँ ठाउँमा उसलाई मधेसी मोर्चाले अवरोध पनि गरेको छ। राष्ट्रवादी धार समातेको भनेर पनि एमालेको चर्चा भइरहेको छ। नभन्दै झापामा केपी ओलीले राष्ट्रिय झन्डा उचालेको देखियो, त्यो एउटा विशुद्ध उनीहरूको आफ्नो पार्टीगत कार्यक्रम थियो। यो विषयलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ?
होइन, एमालेका विषयहरू जो एमाले उठान गर्छ, एमाले कहिलेकाहीँ बडा उत्ताउलो ढङ्गले आफ्ना कुराहरू राख्छ। यो एमालेको पुरानै रोग हो। उत्ताउलो तरिकाले, जस्तो पार्टीको कार्यक्रममा राष्ट्रिय झन्डा फहराउने कुरा, यो नेपाली जनतालाई, सबै सम्पूर्ण नेपाली जनतालाई जो एमाले हुँदैनन् ती जनतालाई सही हुने कुरा भएन, एउटा यो। दोस्रो कुरा चाहिँ राष्ट्रवादी कुरा गर्ने भनेको मधेसमा गएर कन्फ्रन्टेसन गरेर राष्ट्रवाद जोगिने होइन। यसको अर्थ के हुन्छ भने मधेसका जनताहरू चाहिँ कोही राष्ट्रवादी नै छैनन् भन्ने अर्थ चाहिँ निक्लिने खतरा हुन्छ। त्यसले गर्दा मधेसी जनतामा एक खालको हीनताबोध, एक खालको चाहिँ मतलब बहिष्करणमा परेको खतरा परेको उहाँहरूले महसुस गर्नेछन् र त्यसो गर्नु हुँदैन थियो। राष्ट्रवाद भनेको चाहिँ नेपालका सम्पूर्ण जनजाति, सम्पूर्ण चाहिँ नेपालका जनताहरूले मिलेर बस्ने वातावरणको सिर्जना नै राष्ट्रवाद हो, राष्ट्रियता हो, देशभक्ति हो। तर राष्ट्रवाद भनेको यहाँ कतिपय के छ भने पहाडका केही मानिसहरूले चाहिँ जे भन्छन् त्यो नै राष्ट्रवाद हो भन्ने जस्तो हो, त्यो नै राष्ट्रवाद हो।
जे लाउँछन् त्यो नै राष्ट्रियताको प्रतीक हो।
जे जे मतलब चिजहरू गर्छन्, जे के अरे रहनसहन र शैलीको परम्पराको अभ्यास गर्छन् त्यही राष्ट्रवाद हो भन्ने चलन छ। राष्ट्रवाद नेपाललाई अहिले चाहिएको चिज होइन। नेपाललाई अहिले चाहिएको चिज भनेको देशभक्ति हो। राष्ट्रवाद भनेको चाहिँ के भने अर्को देशभन्दा म चाहिँ एकदम उन्नत छु भनेर देखाउने एउटा तरिका हो। तर देशभक्ति भनेको चाहे त्यो देश सानो होस्, अर्को देशसँग समानताको सम्बन्ध हुनुपर्छ र देश जोगाउनुपर्छ भन्ने कुरा हो। अमेरिकाले राष्ट्रवादको कुरा गर्न सक्छ किनभने ऊ अरूभन्दा सुपेरियर हुन चाहन्छ। नेपाललाई राष्ट्रवादका चाहिँ ठुल्ठुला कुरा गरेर नेपाल देश जोगाउन सकिँदैन। नेपालको त मुख्य कुरा के हो भने नेपालका सबै जनता देशभक्त भयो भने यो देश जोगिन्छ। राष्ट्रवाद र देशभक्तको कुरा नबुझेर यहाँ चाहिँ समस्या भएको छ, नेताहरूले नै बुझिरहेको छैनन्।
एमालेका केही मान्छेहरूले भन्छन् कि केपी ओलीले अथवा एमालेका नेताहरूले जसरी केपी ओलीलाई मधेसी नेताहरूले गाली गर्छन्, त्यसै गरी उनीहरूले पनि मधेसी मोर्चामा भएका केही मधेसी नेताहरूलाई को आलोचना गर्छन्, होइन?
हजुर हजुर हजुर
अनि त्यसलाई चाहिँ मधेसी नेतालाई गरेको गालीलाई चाहिँ मधेसीलाई गरेको गाली हो भनेर प्रचार गरिन्छ। यसरी हामीहरूलाई पीडित बनाइयो भनेर एमालेका केही कार्यकर्ताहरूले यस्तो पनि बोल्ने गरेका छन्।
हजुर।
सरलाई कस्तो लाग्छ?
त्यो कुरा सही हो, किनभने जस्तो केपी ओलीलाई पनि के भने मधेसको उपेन्द्र यादव, राजेन्द्र महतो अथवा चाहिँ महन्त ठाकुरहरू नै मधेसका सबैभन्दा सबै मान्छे हुन्, सबै नेता हुन् भन्ने लागेको छ र उनलाई नै गाली गरेर हिँड्नुपर्ने। त्यहाँ मधेसमा थुप्रै अरू जनता छन्, कार्यकर्ता छन्, समाजसेवीहरू छन्, नागरिकहरू छन्। ती मान्छेले चाहिँ कसरी सोच्दछन्? महन्त ठाकुर र उपेन्द्र यादव, राजेन्द्र महतोको कुरामा सबै त हिँडेका छैनन्। ती जनतालाई बिर्सिने खालको। कहिलेकाहीँ हाम्रो डाक्टर साहब नयाँ शक्तिको बाबुराम भट्टराई पनि मधेस भनेको उपेन्द्र यादव, महन्त ठाकुर मात्रै हो भन्ने कहिलेकाहीँ त्यो साँगुरो घेरामा कहिलेकाहीँ उहाँ पनि पुग्नुहुन्छ र त्यो फरक प्रसङ्गले, प्रकारान्तरले केपी ओलीको पनि दृष्टिकोण त्यही देखिन्छ। यो बुझाइमा समस्या हो। राजेन्द्र महतो यिनीहरू जुन मधेसवादको कुरा गरिरहेछन् ती मान्छेहरूको मधेसमा त्यत्रो धेरै लोकप्रियता भएको जस्तो हामीलाई लाग्दैन। किन त्यसो हुन्थ्यो भने त्यत्रो नाकाबन्दीमा उनीहरूले चाहिँ बोर्डरमा गएर आन्दोलन गर्दाखेरि त्यहाँका जनताको उपस्थिति, त्यहाँको आन्दोलनको सफलता हामीले हेरेका छौँ। त्यो विफल भएरै मधेसी नेताहरू काठमाडौँ आए, यहाँ फेरि बार्गेनिङ गर्न आए, यहाँ संसदमा आए, सत्ता परिवर्तन गर्ने खेलमा आए। त्यहाँ त्यो असफल भयो त्यो आन्दोलन। त्यो सबभन्दा ठुलो बोर्डरमा बसेर आन्दोलन गर्ने भनेको सबभन्दा ठुलो, त्योभन्दा ठुलो आन्दोलन अथवा आत्मघाती आन्दोलन, अन्तिम चरणको आन्दोलन कुनै पनि हुन सक्दैन थियो।
आत्मघाती आन्दोलन
त्यो पनि असफल भएर नेताहरू आएको कुरालाई बिर्सिएर फेरि उहाँहरूसँगै सबै कुरा छ भनेर सोच्नु र उहाँहरूसँगै केपी ओलीले पौठेजरी खेल्नु वा डाक्टर भट्टराईले चाहिँ उनीहरूसँग तालमेल गरेर मात्रै मधेसको काम गर्न सकिन्छ भन्ने कुरा सोच्ने, दुइटै कुरा मिल्दैन।
मधेसमा राजनीति गर्न अथवा मधेसमा आफ्नो उपस्थिति बलियो बनाउनका लागि मधेसी मोर्चामा भएका नेताहरूको साथ नभए पनि सम्भव छ भन्न खोज्नुभएको हो?
उनीहरूको साथ नभए पनि त्यहाँका जनताहरूलाई सङ्गठित गरेर, जनतालाई बुझाएर, जनतालाई एउटै चाहिँ मतलब धारणामा ल्याएर अरू मेजर ठुल्ठुला पार्टीहरूले, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, नयाँ शक्ति सबैले चाहिँ के भने त्यहाँ आफ्नो अभियानहरू शालीनतापूर्वक अभियानहरू सञ्चालन गर्ने भनेदेखि यो मधेसी मोर्चाको अहिलेको बाल हट जुन छ, बाल हटलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। उनीहरू त बाल हट प्रयोग गरेका छन्।
मान्छेहरूले त के पनि भन्छन् भने मधेसी मोर्चाका नेताहरूको नियत त्यति सफा छैन, यिनीहरूले एउटा देश टुक्रिने खालको स्पष्ट आधार तयार नभएसम्म यिनीहरू मान्नेवाला छैनन्, अस्थिरतामै यिनीहरू जान्छन्, यिनीहरू कहीँबाट निर्देशित छन्, उनीहरूलाई निर्देशन दिनेले जे भन्छ त्यही गर्छन् र देश नेपाल फेरि पनि 10-12 वर्षका लागि अन्यलमा जाने वातावरण तयार नभएसम्म मधेसी मोर्चाले छोड्नेवाला छैन भनेर पनि विश्लेषण गरिन्छ।
मधेसी मोर्चाको अहिलेको जति शक्ति छ उसले भगीरथ प्रयत्न गरे पनि यो देश टुक्र्याउने अवस्थामा उनीहरू लान सक्दैनन्, उनीहरूको त्यो अवस्थामा लान सक्दैनन्। मधेसका जनताहरूको भावना पनि देशलाई टुक्र्याउने दिशातर्फ छैन। उनीहरूका चाहिँ भावनाहरू राष्ट्रवादी धारणाहरू छन् र भन्नुहुन्छ भने मधेसबाट आएका गोपाल वंशीहरूले सबभन्दा पहिले नेपाल राज्यको स्थापना गरेका हुन्। जनकपुरबाट आएका गोपाल वंशीहरूले नै यहाँ भैँसी, गाई भैँसी चराउन आए र त्यहाँबाट त्यो सत्ता शासन सुरु गरेका हुन्। त्यस कारणले उनीहरूले चाहिँ उनीहरूलाई यो देशको मायै छैन भन्ने कुरा होइन, तर केही मान्छेहरूले आफ्नो निहित राजनीतिक स्वार्थको लागि, आफ्नो राजनीतिको रोटी सेक्नका लागि जुन यो वितण्डा गरिरहेछन्, यो एक दिन मधेसवादी मधेसका जनताले अवश्यमेव बुझ्नेछन् र उनीहरूलाई बहिष्कारको त्यहाँ चाहिँ चरण सुरु हुनेछ। तर यसलाई कुनै राजनीतिक पार्टीको चाहिँ ब्यानरमा गएर, द्वन्द्वमा लगेर, मारमुङ्गरीतिर लगेर यस्तो खालको कुरा गर्न चाहिँ हुँदैन। एमाले त्यस्तो गर्न खोजेको देखिन्छ। अभियानको सिलसिलामा मधेसी मोर्चाका नेता कार्यकर्तासँग झडप गर्न खोजेको देखिन्छ। यो निसन्देह यो अहिलेको नेपाली राजनीतिको माग थिएन, माग होइन। उहाँहरूले पनि नेकपा एमाले आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्नका लागि यो जुन अहिले मेची महाकाली अभियानको नाममा मधेसमा झगडा गर्न खोजिराखेको देखिन्छ, यसो गर्नु हुँदैन थियो।
भनेको मतलब मेची महाकाली अभियान चलाउनै हुँदैन थियो यो बेलामा?
होइन, मेची महाकाली अभियान चलाउने जुन तरिका उहाँहरूले अपनाउनु भएको छ, जुन तरिका अपनाउनु भएको छ, राजेन्द्र महतोले एमाले साफ मतलब एमाले मुक्त मधेस बनाउने भनेर कुरा गर्ने, न त्यो राजेन्द्र महतोले त्यो सक्ने कुरा हो। अब एमाले पनि मधेसी मोर्चालाई हामी देखाउँछौँ, मधेसकालाई हामी देखाउँछौँ भन्दै जाने जुन कुरा त्यो पौठे
जस्तो तपाईँले भन्न खोज्नुभएको मेची महाकाली अभियान सञ्चालन गर्दाखेरि त पहाड हिमालमा पनि जानु पर्थ्यो नि त, किन तराईमा मात्रै गयो त एमाले अहिले?
हजुर, त्यही त, तराईमा मात्र किन गयो? तराईमा एक किसिमले एमाले कमजोर भएर आफूलाई चाहिँ स्थापित गर्न गएको भए पनि जे तरिकाहरू उनीहरूले अपनाएका छन् त्यो तरिका, जस्तो हिजो मैले देख्दै थिएँ लाठी जुलुस एमाले गर्ने, लाठी बोकेर हिँड्ने, त्यो त के भने झडप र मारमुग्नी गर्न तयार भएको देखियो नि। एउटा प्रमुख प्रतिपक्षी पार्टी जनतासँग गएर मारमुग्नी गर्न त भएन नि।
सरले भन्न खोज्नुभएको अभियान चलाए पनि मेची महाकाली एकैचोटि 15 दिनसम्म यसरी रेगुलर चलाउनु हुँदैन थियो, ठाउँ ठाउँमा गएर अनौपचारिक हिसाबले त्यो मान्छेहरूलाई प्रत्यक्ष फिल नहुने गरी अलिकति कम प्रचार प्रसार गरेर गर्नुपर्थ्यो भन्न खोज्नुभएको हो।
त्यसो होइन, त्यो सोझै द्वन्द्वमा जाने गरी, सोझै जसको जहाँ शक्ति छ जसको शक्ति उसको भक्ति गर्ने हिसाबले त्यसरी जानु हुँदैन थियो भन्ने हो।
यस्तो लोकतान्त्रिक व्यवस्था भएको ठाउँमा शान्तिपूर्ण सभा सम्मेलन गर्नलाई त के गाह्रो भयो र? त्यो संविधानले दिएको राइट नै हो नि जनतालाई।
होइन, शान्तिपूर्ण सभा सम्मेलन गर्ने कुरामा केही कुरा भएन, तर अब जब चाहिँ के भने सहमति बनाउने नाममा बनाउने काम गर्नुपर्ने बेलामा लाठी जुलुस गर्ने, झगडा गर्ने मधेसवादी दलहरू त त्यो छँदैछन् नै, तर एमाले जस्तो जिम्मेवार पार्टी पनि फेरि लाठी जुलुसतिर जाने कुरा चाहिँ यो चाहिँ यो वास्तवमा चाहिँ देशलाई थप सङ्कटतिर लाने कुरा नै हो।
तर केपी ओलीको भाषणहरू, उहाँको विचार, उहाँका कुराहरू चाहिँ अलिकति बढी नै स्वाभाविक छैन, नर्मल छैन, अलिक उत्ताउलो खालको छ भनेर पनि मान्छेहरूले चर्चा गर्छ।
अनि त्यो निसन्देह केपी ओलीका भाषणहरू उताउला छन्, मान्छेहरूलाई जनताहरूलाई चिडाउने खालका छन्, विरोधीहरूलाई सहन नसक्ने खालका छन् र केपी ओलीको चिन्तनमा केही न काहीँ न काहीँ अधिनायकवाद देखिन्छ, काहीँ न काहीँ अधिनायकवाद देखिन्छ। उहाँ सत्तामा हुँदाखेरि पनि त्यो देखियो र सत्ता बाहिर हुँदाखेरि पनि काहीँ न काहीँ अधिनायकवाद देखिन्छ। लोकतान्त्रिक चरित्र केपी ओलीमा देखिँदैन। पार्टीभित्र, पार्टी मधेसी मोर्चामा त छैन, मधेसी मोर्चामा नहुनु एउटा कुरा भयो, तर मेजर पार्टीमा, प्रमुख प्रतिपक्षी पार्टीमा पनि त्यो कुरा नहुनु यो चाहिँ दुःखद र विडम्बनायुक्त कुरा हो।
मधेसी मोर्चामा लोकतान्त्रिक चरित्र मधेसी मोर्चा एकपल्ट दोस्रोपल्ट संविधान सभाको चुनाव हुँदाखेरि मेची महाकाली अभियान भनेर नेकपा माओवादीले त्यस्तै खुबै ठुलो प्रचार प्रसारमा निस्क्यो, तर नतिजा के भयो भन्दाखेरि ठुलो पार्टीबाट एकैचोटि पछारिएर सानो फुच्चे दलमा रूपान्तरण भयो। एमाले देखाएको यो राष्ट्रवाद अनि केपी ओलीले चाहिँ मधेसीलाई उपेक्षा गरेको भन्ने मान्छेहरूको जुन एक खालको बुझाइ छ मधेसमा, ती मान्छेहरू केपी ओलीले गरेको पछिल्लो क्रियाकलापबाट अथवा यो मेची महाकाली अभियानबाट ती मान्छेहरूको सोचाइमा केही परिवर्तन ल्याउन सक्छन्?
होइन, अहिले एमाले चाहिँ पहाडतिरका सबै आफ्ना नेता कार्यकर्तालाई मधेसमा केन्द्रित गरेको छ। हरेक पहाडका चाहिँ आज विभिन्न जिल्लाबाट मान्छेहरू गाडीमा गाडी आफै रिजर्भ गरेर अथवा पार्टीको पैसा खर्च गरेर मधेसतिर गइरहेछ। त्यो किन आवश्यक पर्यो? जनता देखाउनु पर्यो, देखाउँदा त्यहाँ झगडा गर्न जाने मधेसी जनतासँग, चाहे त्यो जुनसुकै पार्टीका कार्यकर्ता हुन्, काङ्ग्रेसका होलान्, मधेसी मोर्चाका होलान्, अरू पार्टीका होलान्, ती मान्छेसँग पहाडदेखि मान्छे लगेर उतारेर झगडा गर्ने जस्तो झगडा गर्ने जानुहुन्छ अभियानको नाममा, त्यो मिल्दैन। त्यहीँका मान्छे ल ठिकै छ, त्यहीँको मान्छे परिचालन गरौँ, मधेसी जनता परिचालन गरौँ, सबै गरौँ, त्यहीँका नेता परिचालन गरौँ, त्यो कुरामा मधेसी मोर्चाले पनि त्यति धेरै आपत्ति, अरूले पनि आपत्ति गर्न जस्तो मलाई लाग्दैन। तर जब पहाडका मान्छेहरू गाडीका गाडी मधेसमा चाहिँ अभियानको नाममा जान्छन् भनेपछि त त्यसले त एउटा मान्छेमा चाहिँ के गर्छ भने मान्छेको प्रतिक्रियात्मक स्वभावलाई उजागर गर्छ र जब दुई पक्षहरूको बिचमा जब रिसहरू बढ्दै जान्छ त्यहाँ झगडा हुने खतरा छ, झगडा हुने खतरा छ, द्वन्द्व हुने खतरा छ, मान्छे पिपुल पिपुल अथवा जनता जनताको बिचमा चाहिँ मारकाट हुने खतरा छ। यस्तो एमाले गर्नु आवश्यक थिएन। हाम्रो बुझाइमा, मेरो बुझाइमा प्रष्ट रूपमा त्यसो गर्नुपर्ने आवश्यकता थिएन।
अब एमाले राष्ट्रवादको कुरा गर्छ, महाकाली सन्धिमा हस्ताक्षर गर्ने पार्टी उयो। त्यसपछि एमाले डेमोक्रेसीको कुरा गर्छ, प्रतिगमन आधा सच्चियो भनेर जाने पार्टी एमाले नै हो। राजालाई दाम चढाएका कुराहरू पनि फोटोहरू आउँछन् त्यति बेलाका महासचिवले। यी सबै कुराहरू हेर्दाखेरि यो एमालेको समग्रतामा चाहिँ एमाले कस्तो पार्टी हो?
होइन, एमाले आफ्ना नीति सिद्धान्त, राष्ट्रवाद यी सबैलाई गाजरको बाँसुरी जस्तो गर्छ। हेर्नुहोस्, त्यो भनेको के भने गाजरको बाँसुरी कहिलेकाहीँ मौका पर्दा मतलब बजाउने, बजाए जस्तो पनि गर्ने, फेरि अर्को मौकामा त्यसैलाई खाइदिने।
बजाए
राष्ट्रवादको, एमालेको राष्ट्रवाद, एमाले गर्ने अरू सिद्धान्तहरू पनि, मदन भण्डारी भनेको जनताको बहुदलीय जनाधार पनि, यसले चाहिँ त्यसलाई गाजरको बाँसुरी, सत्ता प्राप्ति अथवा कुनै नेताको चाहिँ उन्नयन र प्रगति, यी कुराहरूसँग जोडेर हिँड्छ। र अहिलेको यो राष्ट्रवादी कुरा पनि, एमालेको कुरा पनि त्यस्तै नै जस्तो लाग्छ मलाई। हेर्नुहोस्, यो कति कति दिनसम्म चाहिँ मान्छेले, जनताले चाहिँ बुझ्ने? राष्ट्रवाद, विदेश नीति, कूटनीति यी निरन्तर एउटै लेभलमा चलिरहनु पर्ने कुरा हो। म त के भन्छु भने यहाँ नेपालका प्रमुख राजनीतिक शक्तिहरूले यसबारेमा एउटै धारणा बनाउनु पर्ने हो। अरू देशहरूमा सबै राजनीतिक पार्टीहरू यी भन् लडिरहेको पार्टी, युद्ध गरेको पार्टी पनि पार्टी त्यही लडिराखेको हुन्छ, तर राष्ट्रवादको नाममा, देशभक्तिको नाममा उसको एउटै धारणा छ। त्यहाँको चाहिँ जे भए पनि देशभक्ति र अरू विदेश नीतिको सन्दर्भमा उसको एउटै धारणा छ।
आन्तरिक विवाद जे भए पनि
अरू पार्टी, अरू देशहरूमा हामी त्यो देख्छौँ, भारतमा हामी त्यो देख्छौँ। भारतमा लडिरहेका छन्, मतलब विभिन्न पार्टीहरू, विभिन्न शक्तिहरू भित्रभित्र चाहिँ सशस्त्र द्वन्द्व पनि गरिरहेछन्, तर पनि उनीहरूको पनि विदेश नीतिको मामलामा एउटै धारणा देखिन्छ। तर हाम्रोमा त चुनाव लडिरहेछन्, सबै कुरा सरकारमा छन्, सरकारमा पुग्दा विदेश नीति सम्बन्धी एउटा धारणा, बाहिर निस्केपछि अर्को धारणा। चाहिँ हामी के भने हामी यति कमजोर छौँ र अनि हामी के भन्छौँ त भन्दाखेरि अरू देशलाई हामी आरोप लगाउँछौँ, कहिले चिनलाई आरोप लगाउँछौँ, कहिले भारतलाई आरोप लगाउँछौँ। पेला प्रवृत्तिको बारेमा पनि त सबैको एउटै धारणा हुनु पऱ्यो नि त। कुनै देशले पेल्यो भने नाकाबन्दीको बारे नाकाबन्दी भयो, नाकाबन्दीमा 10वटा धारणा आए, 10वटा पार्टीका, कसैले नाकाबन्दी नै होइन यो भने, कसैले यो पक्का नाकाबन्दी हो भने। अनि यो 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 दृष्टिकोण चाहिँ जुन हाम्रो दृष्टिकोणमा दिवालियापन छ, यो हट्न सकेन भने हाम्रो देश सधैँ पनि फेरि पनि सङ्कटमा परिरहने खतरा छ।
सर, अब अलिकति समाजतिर जाउँ, समाज धर्मतिर जाउँ। नेपालमा पछिल्लो समय धर्मान्तरण एकदमै बढेको देखिन्छ। यो जस्तो एउटा कि हाम्रो देशमा बुद्ध धर्म मान्ने पनि छन्, हिन्दू धर्म मान्ने पनि छन्, मुसलमानहरू पनि छन्। बुद्ध धर्मबाट हिन्दू भएका, हिन्दूबाट बुद्ध भएका, मुसलमान हिन्दू भएका, हिन्दू मुसलमान भएका घटनाहरू एकदम रेयर छन्। तर सबै धर्मका मान्छे इसाई भएको, क्रिस्चियन भएका घटना चाहिँ एकदम बढेर गएको छ। यो चमत्कार कसरी?
यो अब धार्मिक हिसाबले कुनै पनि देशमा मतलब प्रवेश गर्ने र त्यो देशलाई धार्मिक द्वन्द्वतिर लाने अथवा आफ्नो अनुकूल त्यसलाई जनतालाई चलाउने कुरा नै यो परिणाम हो। पश्चिमा देशहरूले धर्मको नाममा अरू देशहरूको जुन दिमागलाई चाहिँ भुट्ने काम जुन संसारमै गरिरहेछन् त्यसको शिकार निसन्देह नेपाल पनि छ।
उनीहरू पैसा दिन्छ
उनीहरूले अब स्रोत र साधनहरूको प्रयोग गर्छन्, उनीहरूले कुनै मिसनको प्रयोग गर्छन् र सबभन्दा मान्छेलाई मूर्ख बनाउनु छ भने, आफूतिर पराधीन बनाउनु छ भने, आफ्नो अधीनमा ल्याउनु छ भने धार्मिक अन्धता र धार्मिक कट्टरतातिर लग्नु हो।
भनेपछि पश्चिमाहरूले अहिले नेपालमा त्यही गरिरहेका छन्।
त्यही गरिरहेछन्। धार्मिक चाहिँ मतलब अन्धवादतिर लगिसकेपछि मान्छेले विवेक बन्धक राख्दछ। विवेक बन्धक राखिसकेपछि त्यो देशभन्दा पनि मेरै धर्म ठुलो भन्ला, राष्ट्रियताभन्दा पनि मेरो धर्म ठुलो भन्ला, त्यो त्यो हिसाबले कामहरू भइराखेका छन्। अब जहाँसम्म मान्छे बुझेर अब प्रभाव कोही मान्छे कुनै धर्ममा पर्छ भने त्यसलाई अन्यथा मान्नु भएन। तर के भने बच्चैदेखि उसलाई चाहिँ उसको दिमाग भुट्ने काम कुनै पनि धर्मले गर्नुहुन्न। म क्रिस्चियनले मात्र होइन, कुनै पनि धर्मले बच्चैदेखि चाहिँ मान्छेको दिमाग भुट्ने काम गर्नुहुन्न।
बुझेर धर्म परिवर्तन गर्दा त पाइयो, स्वाभाविक कुरा हो।
पाइयो, स्वाभाविक कुरा भयो।
अब अरू कुनै धर्म चाहिँ परिवर्तन नहुने,
नबुझी प्रलोभनमा पैसामा धर्म परिवर्तन गर्ने कुरा यो गरिनु हुँदैन, यो गराइनु हुँदैन।
अहिले क्रिस्चियनहरू बढिरहेका छन्, त्यो बुझेर धर्म परिवर्तन गरेका हुन् कि अरू कारणले हो?
बुझेर गर्ने पनि केही प्रतिशत केही मान्छेहरू होलान्, त्यसमा चाहिँ हामीले फेरि छँदै छैनन् भन्न त मिल्दैन। तर धेरैजसो चाहिँ अरू कारणहरू छन्, अरू कारणहरू देखिन्छ।
प्रलोभन, आर्थिक कुरा।
ती कुराहरूलाई चाहिँ समयमा परिवर्तन, समयमा त्यसलाई व्यवस्थापन गर्नुपर्छ। नियन्त्रणै भन्ने शब्द त म प्रयोग गर्दिनँ, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। मान्छेलाई चाहिँ के भने बुझेपछि बुझेको आधारमा त परिवर्तन भएको हो कि होइन धर्म, त्यो कुरा चाहिँ राज्यले र अरू सामाजिक निकायहरूले, सामाजिक सङ्घ संस्थाहरूले, नागरिक समाजले चनाखो भएर हेर्नुपर्छ। नबुझी धर्म परिवर्तन गर्ने कुरा संवैधानिक, कानुनी र सामाजिक हिसाब कुनै हिसाबले पनि मिल्दैन।
नेपालमा नेपाल हिन्दू राष्ट्र थियो, धर्मनिरपेक्ष राष्ट्र बनाउनका लागि पश्चिमाहरूकै ठुलो दबाब थियो, लगानी थियो भन्ने गरिन्छ।
हजुर, होइन, अब हिन्दू धर्मनिरपेक्षताको कुरा अब त्यति धेरै नराम्रो छैन, किनभने सबै धर्म
क्रिस्चियनिटीसँगै जोडिन्छ कि जोडिँदैन? नेपालमा चाहिँ यो क्रिस्चियनहरूले प्रभाव पार्नको लागि चाहिँ यो यसो गरियो भन्ने
होइन, क्रिस्चियन मतलब धर्ममा जति धेरै स्वतन्त्रता भयो त्यति नै हामीलाई सजिलो हुन्छ भन्ने हिसाबले सोचिएको चाहिँ हुनसक्छ। त्यो अनुसारको योजना बनाएर नेपालको मेजर राजनीतिक पार्टीहरूमा लबिङ भएको चाहिँ हुनसक्दछ। तर धर्मनिरपेक्षता भन्ने कुरा चाहिँ आफैमा त्यसलाई चाहिँ सही ढङ्गले सदुपयोग गर्ने हो भने आफैमा त्यो नराम्रो कुरा होइन, किनभने सबैले आफ्नो आफ्नो धर्म मान्न पाउनुपर्छ भन्ने कुरासम्म राम्रो कुरा हो। तर अब कुनै पनि धर्मले जबरजस्ती चाहिँ परिवर्तन गर्ने कुरा चाहिँ त राम्रो कुरा होइन। हिजो चाहिँ पञ्चायती व्यवस्थामा पनि धर्म परिवर्तनका चाहिँ लुकेर गर्ने खालका कामहरू हुन्थे, त्यो कुरा हामीले देखेरै आएका हौँ। त्यसपछि बहुदल व्यवस्था आयो अथवा गणतन्त्र आइसकेपछि त्यसका झन् साह्रो चाहिँ बढोत्तरी भयो र कतिपय राजनीतिक पार्टीहरूलाई चाहिँ ती मिसनरीहरूले चाहिँ धर्म परिवर्तन गर्ने कुरालाई धर्मको पक्षमा बोल्न लगाउने प्रयत्न गरेको पनि हामीले देखेका छौँ। त यी विषयहरू नेपाली जनताको प्रयत्नले भएका कुरा होइनन्। यी कसै कुनै शक्तिबाट कुनै निहित उद्देश्य राखेर गरिएका कुराहरू हुन्। यस्ता विषयमा नेपाली जनता चनाख हुनुपर्दछ। नेपाली जनताको आफू इच्छाले बुझेर जानेर धर्म परिवर्तन गर्ने कुराको स्वतन्त्रतालाई हामीले कुण्ठित गर्नु हुँदैन। तर फेरि पनि जोर जबरजस्ती गर्ने, पैसाको भरमा लाग्ने, बालबच्चाहरूको चाहिँ स्कुलमा गएर चाहिँ मतलब कुनै पनि धर्मले चाहिँ प्रचार बाँड्ने, धर्मका चाहिँ मतलब बच्चालाई केही थाहा छैन त्यसैमा चाहिँ मतलब लगेर ढोगाउने अथवा त्यसैमा लगेर चाहिँ एडजस्ट गर्ने कुरा चाहिँ यो चाहिँ गर्नुहुन्न भन्ने नै धारणा हो मेरो।
हुन्छ निर्मल सर, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। नेपाल आजले मलाई यो इन्टरभ्यू दिने अथवा आफ्नो विचार राख्ने अवसर दियो, त्यसका लागि तपाईँलाई।